सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा विशेष धन्यवाद। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि प्रधानमन्त्रीज्यू, सरकारलाई र सम्बन्धित मन्त्रालयलाई म विशेष अनुरोध गर्न चाहन्छु। पुल्चोक इन्जिनियरिङ कलेजका विद्यार्थीहरू आमरण अनसन बसेको आज निकै दिन भइसक्यो। सरकार प्रोएक्टिभ हुनुपर्ने हो, समस्या देखिने बित्तिकै समाधानको पाटोमा जानुपर्ने हो, अझ त्योभन्दा अगाडि समस्या नै सिर्जना नगर्नुपर्ने हो। तर विद्यार्थीको ज्यान तलमाथि पर्ने अवस्था पुगुन्जेलसम्म पनि सरकार कानमा तेल हालेर बसिराख्नु भनेको साह्रै दुर्भाग्यपूर्ण हो। त्यसकारण तत्काल सरकारले, सम्बन्धित मन्त्रालयले विद्यार्थीहरूका समस्या के हुन् तीसँग समाधानको पाटोमा चाँडो पहल कदमी गरिदियोस् भन्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सदनको दोस्रो अधिवेशन पनि सकिन लागेको छ। यतिखेर सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रस्तुत गरेको छ। हामीले यसलाई स्वागत गर्नुपर्ने थियो र यसलाई समितिमा लगेर छलफल गरेर संशोधनहरू राखेर यसलाई चाँडोभन्दा चाँडो पारित गर्नुपर्ने थियो। तर दुर्भाग्य, योभन्दा अगाडि पनि कानुन मन्त्रीज्यूलाई अनुरोध गरिएको थियो, यो विधेयक नेपाल ऐन संशोधन गर्न बनेको विधेयक यसलाई फिर्ता गरियोस् र यसलाई फेरि सुधारेर ल्याइयोस् भनेर अनुरोध गरिएको थियो। तर सत्तापक्षी ज्यूहरूले यसलाई हल्का रूपमा लिइदिनु भयो र राम्रा कुराहरूको सुरुवात गर्दै गर्दाखेरि, गर्नको लागि अनुरोध गर्दै गर्दाखेरि हाम्रो हार हुन्छ कि भन्ने कुराकोले बेसी उहाँहरूलाई घोचेको जस्तो अनुभव हुन थाल्यो। यहाँ पूर्व वरिष्ठ माननीयज्यूहरूले भन्नुभयो, 21वटा बुँदा हुँदै गर्दाखेरि पनि यी धेरैवटा ऐनहरू यसमा धेरैवटा क्षेत्रहरू समेटिएको छैन, सरल छ भनेर भनिएको छ। तर यसमा हेर्दै जाँदाखेरि मैले झन्डै 32-33वटा भन्दा बेसी ऐनहरू थपिएको देखेँ। सँगसँगै 81वटा, हाम्रा पूर्व माननीयज्यूहरूले भनिसक्नुभयो, 81वटा ऐनहरूलाई संशोधन गर्नु परेको छ र त्यसमा 26वटा भन्दा फरक क्षेत्रमा यसले समेटेको छ। 26वटा भन्दा फरक क्षेत्रमा समेट्दै गर्दाखेरि शिक्षाको क्षेत्रमा मात्र यसले 20वटा ऐन संशोधनको लागि राखेको रहेछ। कानुन मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, अब यो सदनबाट समितिमा पठाउँदै गर्दाखेरि सबै समितिहरूमा सम्बन्धित मन्त्रालयका समितिहरूमा यो ऐनलाई छलफल गर्न पठाइन्छ कि कानुन समितिमा मात्र पठाइन्छ? अनि त्यो कानुन समितिमा बस्नेले मात्र यी सबै ऐनहरू सबै क्षेत्रहरूमा अनुसन्धान गरेर अध्ययन गरेर हामीले यसलाई, यो ऐनलाई हामीले जनता र देशको पक्षमा बनाउन सक्छौँ त? सँगसँगै दफा 64 यहाँ छिराउँदै गर्दाखेरि दफा 63मा स्वास्थ्य सम्बन्धी विधेयक र दफा 65मा विपद जोखिम न्यूनीकरण सम्बन्धी विधेयक राखिएको छ र सट्ट लागेर दफा 64मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 16को क थपिएको छ। यो ऐनको दफा, यो ऐनकोलाई ड्राफ्ट गर्दै गर्दाखेरि जसले ड्राफ्ट गर्नुभयो छातीमा एकचोटि हात राखेर हेर्नुहोस् त, के साँच्चै यो देश र जनताको पक्षमा छ त? राजनीति गर्ने र राजनीतिबाट आउँदै गर्दाखेरि राजनीतिको नाममा जस्तासुकै अपराध गरे पनि क्षम्य हुने अनि आम नागरिकलाई मात्र कानुन लाग्ने हो र? पूर्व वरिष्ठ माननीयज्यूहरूले अघि केही उदाहरणहरू त दिनुभयो, तर उदाहरण दिँदै गर्दाखेरि यहाँले के छुटाउनु भयो भनेदेखि जिउँदै मान्छेहरू, तडपिँदै गरेका मान्छेहरूलाई इँटा भट्टामा जलाउनेलाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर भन्न छुटाउनु भयो यहाँले। प्रहरी अधिकारी जो घाइते हुनुहुन्थ्यो उहाँलाई अस्पताल लाँदै गर्दा एम्बुलेन्सबाट थुतेर भालाले घोची घोची मारेकालाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर छुटाउनु भयो यहाँहरूले। त्यसकारण यस्ता विधेयकहरू यसरी गोलमटोल गरेर जनतालाई झुक्क्याएर यसरी ल्याएर अनि सट्ट पास गर्नु र आम नागरिकलाई धोका दिनु, राज्यप्रति धोका दिनु यो घोर अपराध हो। त्यसकारण म कानुन मन्त्रीज्यूलाई भन्न चाहन्छु, जति जति विधेयक यसमध्येमा भएका जति विधेयक छन् जुन कानुन समितिबाट मात्र पास गर्न सकिन्छन् तिनीहरूलाई राखेर पास गरौँ, बाँकी यसलाई फिर्ता लगौँ र अरू सम्बन्धित विभाग सम्बन्धित समितिहरूबाट यसलाई पास गर्नको लागि छलफल गर्नको लागि प्रयास गरौँ। राम्रो कामको सुरुवात गर्दै गर्दाखेरि सम्माननीय सभामुख महोदय, म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गौरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनाहरू, घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्छु।
माननीय गणेश पराजुली, समय 3 मिनेट, त्यसपछि माननीय डिकबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले सुपारी आयात असीमित परिणाममा सुपारी आयात खुला गरेको भन्ने सुन्नमा आयो। मेरो आपत्ति यहाँ सुपारी आयात खुला गर्ने विषयमा रहेन। सम्माननीय सभामुख महोदय, नेपालको बजारलाई हेरेर, नेपालका उद्योग धन्दाहरूलाई हेरेर त्यो उद्योग धन्दालाई चाहिने कच्चा पदार्थ आयात गर्न पाइन्छ, ल्याउनुपर्छ र नेपाली बजारलाई चाहिने सुपारी आयात पनि गरिनुपर्छ। तर 2077 सालमा परिमाणात्मक रूपमा लगाएको बन्देज आज असीमित रूपमा किन खुला गरियो र सञ्चार माध्यममा छ्यापछ्याप्ती छाएको छ यो कालोबजारी तस्करीलाई प्रोत्साहन गर्ने गरी सरकारले असीमित सुपारी आयात गर्दै गर्दाखेरि यसमा ठुलो रकमको हिनामिना भएको छ, अपचलन भएको छ भन्ने सुन्नमा आएको छ। प्रश्न नै उठिसकेपछि यस विषयमा छानबिन होस् र सत्य तथ्य प्राप्त गरी यस सम्मानित सदनमा जानकारी गरायोस् भनेर म सम्माननीय सभामुख मार्फत खबरदारी गर्न चाहन्छु। सँगसँगै नेपाली बजारमा नेपाली किसानहरूले वार्षिक रूपमा 12,000 देखि 14,000 मेट्रिक टन सुपारी उत्पादन गर्छन्। सम्माननीय सभामुख महोदय, नेपाली बजारलाई, नेपाली उद्योगहरूलाई आज आवश्यक पर्ने कच्चा पदार्थ भनेको नेपाल सरकारकै तथ्याङ्क अनुसार पनि जम्मा जम्मी 4,000 मेट्रिक टन हो। जम्मा जम्मी 4,000 मेट्रिक टन आवश्यकता पर्ने सुपारी 25,000 मेट्रिक टन त गत वर्ष पनि आयात भएको देखिएको छ भने यो वर्ष त असीमित रूपमा आयात गर्न दिइएको भन्ने कुरा देखियो। र नेपाली उत्पादन, नेपालमै उत्पादन गर्ने किसानहरूले उत्पादन गरेको सुपारी बेच्न नपाएर, निर्यात गर्न नपाएर ती किसानहरू मरिरहेका छन्। नेपालमा उत्पादन भएको सुपारी, कच्चा सुपारी, काँचो सुपारी नै र सुकेको सुपारी पनि दक्षिण भारतमा र बङ्गलादेशमा ठुलो माग छ, विश्व बजारमा पनि त्यसको ठुलो माग छ। तर गैर भन्सार अवरोधका कारण खाद्यको अनुज्ञापत्र, उत्पत्तिको प्रमाणपत्र र क्वारेन्टाइनको प्रमाणपत्र यो अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेड भएको प्रमाणपत्र नहुनाको कारणले नेपाली किसानले विश्व बजारमा सुपारी निर्यात गर्न पाएका छैनन्। नेपाल सरकारले नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यातमा सिन्को भाँच्दैन अनि तस्करीलाई प्रोत्साहन गर्ने गरी असीमित रूपमा सुपारी चाहिँ आयात खुला गर्दै गर्दाखेरि यो कसको हितमा गरिएको छ सम्मानित सभामुख महोदय, म सोध्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु नेपाल सरकारलाई। संयोगवश आज उद्योग मन्त्रीज्यू पनि यही सम्मानित रोस्टरमै हुनुहुन्छ। हामी किन ती पीडित किसानको पक्षबाट थोरै भए पनि काम गर्न सक्दैनौँ? एक्रिडिटेसन एक्ट 2079 अनुसार एक्रिडिटेसन बोर्ड गठन गरेर नेपालमा भएका सबै क्वारेन्टाइन सबै प्रमाणपत्र जारी गर्ने ल्याबोरेटरिजहरूको गुणस्तर सुधार गरेर अन्तर्राष्ट्रिय तहमा तिनीहरूलाई एक्रिडिटेट गरेर नेपालले ती त्यस्ता गैर भन्सार अवरोधहरूलाई निर्बाध रूपमा सञ्चालन गर्ने गरी ती ल्याबोरेटरिजहरूबाट गुणस्तरका प्रमाणपत्रहरू जारी गर्ने त्यो क्षमता विकास गर्न हामी किन काम गर्न सक्दैनौँ? त्यसकारण जसरी नेपालमा सुपारीको आयात खुला गरिएको छ, यसलाई तत्काल रोकेर नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्न सक्ने वातावरण बनाइसकेपछि मात्र नेपाली बजार र नेपाली उद्योगीहरूलाई चाहिने सुपारी बाहेक अरू सुपारी आयात गर्न बन्द गरिनुपर्छ र तब मात्र नेपाली किसानले उत्पादन गरेका ती सुपारी काँचै होस् या प्रोसेस गरेका सुपारीलाई निर्यात गर्न सक्ने वातावरण बनाएपछि मात्र सुपारी आयात खुला गरियोस् भनेर म यस सम्मानित सदनबाट आग्रह गर्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु। र अघि मैले उठाएको विषय विशेष गरी यो तस्करीलाई प्रोत्साहन हुने गरी ठुलो रकम अपचलन हुने, प्रत्येक वर्ष सरकारले यसमा ठुलो रकम अपचलन गर्ने, तस्करहरूबाट ठुलो रकम अपचलन गर्ने कुरा बारम्बार उठेको छ। योचोटि त झन्
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
गत वर्ष भन्सारले दिएको परिणामअनुसार 25,000 मेट्रिक टन आयात भएको थियो। त्यसमा पनि ठुलो ठुलो परिणामको रकम हिनामिना भएको कुरा चलेको थियो भने अहिले त असीमित रूपमा आयातलाई खुल्ला गरिएको छ। यसमा झन् ठुलो आशंका फैलिएको छ। त्यसकारण यसको सत्य तथ्य छानबिन होस् भन्दै नेपाली किसानले उत्पादन गरेको सुपारी निर्वाध रूपमा निर्यात गर्ने वातावरण तयार पार्नको लागि म उद्योग मन्त्रीज्यूलाई यही रोस्ट्रमबाट आग्रह गर्दै, नेपाल सरकारलाई आग्रह गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
श्री गणेश पराजुली, त्यसपछि माननीय श्री दुर्गा राई।
सम्माननीय सभामुख महोदय, नेपालको निजामती इतिहासमा विक्रम सम्वत 2009 सालमा सार्वजनिक सेवा सुधारको लागि बुच आयोग गठन भयो र त्यही बुच आयोगको सुझावमा विक्रम सम्वत 2013मा तत्कालीन सम्माननीय प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा निजामती सेवा ऐन 2013 आयो र लामो समय त्यही ऐन अन्तर्गत रहेर नेपालको निजामती सञ्चालन भयो भने राजनीतिक घटनाक्रम परिवर्तनपछि विक्रम सम्वत 2047 सालपछि नेपालमा राजनीतिक परिवर्तन भयो। प्रजातन्त्रको प्राप्तिपछि 2047 सालमा फेरि हाम्रो निजामती सेवा ऐन 2049 आयो। 47 सालपछि यो लामो कालखण्ड 47 सालपछिको यो 33-34 वर्षको कालखण्डमा नेपालको स्थायी सरकार भनेको निजामती संयन्त्र यति भुत्ते किन भयो? यति यो प्रभावकारी हुनुपर्ने र स्थायी सरकारको माध्यमबाट देशलाई सुशासनको त्यो बागडोर अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने संयन्त्रलाई यति प्रभावकारीहीन किन बनाइयो भन्ने पाटो हामी सबैले बुझेका छौँ। यतिखेर त्यो पाटोको पनि निर्मम समीक्षा गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ। सबैभन्दा धेरै र सबैभन्दा अधिक राजनीतिकरण गरिएको र राजनीतिकरण गरेर सबैभन्दा बेकममा बनाएको यो निजामती क्षेत्र फेरि हामी सबैले यसलाई सबैभन्दा प्रभावकारी हुनुपर्छ, यसले राम्रोसँग काम गरेन, हामीले हाम्रो भावना र हाम्रो स्पिरिट अनुसार काम गरेन भनेर आक्षेप पनि लगाउँदै गर्दाखेरि जिम्मेवार राजनीतिक दलहरूले, जिम्मेवार नेताहरूले त्यहाँतिर पनि फर्केर हेर्नुपर्छ र त्यो पाटोको निर्मम समीक्षा गरिसकेपछि मात्र हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा कसैको पनि दुई मत हुन्छ भन्ने मलाई लाग्दैन। यतिखेर अब ढिलै भए पनि हामीले सङ्घीय निजामती सेवा गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सदनमा प्रस्तुत गर्दैछौँ। स्वागतयोग्य छ। ढिला भयो या चाँडो भयो भन्नुभन्दा पनि अब यतिखेर देश सहकारिता, समन्वय र सहअस्तित्वको सिद्धान्तको आधारमा सङ्घीयता अभ्यास गर्दैछ र तीन तहको सङ्घीयता अभ्यास गर्दै गर्दाखेरि हामीसँग स्थानीय सरकार, प्रदेश सरकारले, स्थानीय सरकार र प्रदेश सरकारले सङ्घीयताको एकल अधिकार प्रयोग गर्दै स्थानीय सेवा ऐन र प्रदेश निजामती ऐनबाट केही प्रदेशहरूले आफ्ना निजामती ऐन बनाइसकेका छन् र त्यसरी बनाइसकेका ऐन प्र्याक्टिस गर्दै गर्दाखेरि हुन त स्वाभाविक रूपमा सङ्घीय कानुनसँग बाँझिँदै गर्दाखेरि त्यो स्वाभाविक रूपमा ती खारेज हुन्छन्, तथापि ती ऐनहरूमा गरेका व्यवस्थाहरू हाम्रो यो सङ्घीय निजामती ऐनले कसरी सम्बोधन गर्ने भन्ने पाटोलाई पनि हामीले छुटाउनु हुँदैन र त्यो पाटोलाई पनि हामीले मनन गर्नुपर्छ। थुप्रै कुरा भन्नुपर्ने हुँदै गर्दाखेरि पनि समय एकदमै छोटो छ, त्यसकारण म धेरै कुरा नजोडिकन विशेष गरी सङ्घीयताको मर्म र भावना अनुसार चल्नुपर्नेमा यतिखेर गृह प्रशासन सेवा जिल्ला संयन्त्रबाट चलाइरहेका छौँ। यो विधेयकले यसलाई अब कसरी सम्बोधन गर्ने भन्ने पाटोमा पनि हामीले छुटाउनु हुँदैन र सङ्घीय र गृह प्रशासनलाई कसरी व्यवस्थापन गर्नुपर्छ र तीन तहको सरकार सञ्चालन गर्दै गर्दाखेरि तिनै तहमा यो सेवालाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने पाटोमा पनि यसले सम्बोधन गर्नुपर्छ।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
मैले सकाइहालेँ सभामुख महोदय। अन्तमा समतामूलक समावेशीतालाई जोड दिँदै गर्दा व्यावसायिक कर्मचारी संयन्त्र बनाउनलाई शिक्षा प्रणाली सुधार र अवसरका बाटाहरू कहीँ कसैलाई पनि वञ्चित हुन नदिई राज्य सचेत हुनुपर्छ। धन्यवाद। सभामुख महोदय, वैशाखको दोस्रो हप्ता प्रधानमन्त्रीज्यूको नेतृत्वमा सुशासन आयोग गठन भएको सुन्नमा आयो। म मेरो निर्वाचन क्षेत्रका जनतासँग भेटघाट गर्दै गर्दा अधिकांश काङ्ग्रेस र एमालेलाई भोट हाल्ने जनताले एउटा प्रश्न प्रधानमन्त्रीलाई सोधिनको लागि मलाई आग्रह गर्नुभएको थियो। सुशासन र पारदर्शिताको खोक्रो नारा दिने हाम्रा प्रधानमन्त्रीज्यूले आफू र आफ्नो मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन भने उहाँले आफ्नो नेतृत्वमा बनाएको सुशासन समितिले कस्तो, सुशासन आयोगले कस्तो सुशासन दिन्छ भनेर हामीले परिकल्पना गर्ने? मान्यज्यू, कम्तीमा यति प्रश्न प्रधानमन्त्रीज्यूलाई सोधिदिनुहोस् न भनेर उहाँ जनताहरूले भन्दै गर्दा म अवाक भएँ र प्रधानमन्त्रीज्यूको नैतिकतामाथि उठेको प्रश्नको जवाफ म यस सम्मानित सदन मार्फत सोध्न चाहन्छु र आफ्नो मन्त्री परिषदको र आफ्नो सम्पत्ति विवरण कहिले सार्वजनिक गर्नुहुन्छ? सभामुख महोदय, धेरै भएको छैन, करिब 10-11 महिना अगाडिको मात्र कुरा हो। प्रतिपक्षमा रहँदै गर्दा नेपाली कङ्ग्रेसका दुवै महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाब दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। म सम्मानित सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? सभामुख महोदय, म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको? AP1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोक्का गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईँहरूलाई सञ्चार माध्यममा सुन्नमा आएको छ, 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो? राष्ट्रिय स्वतन्त्र पार्टीले केवल प्रश्न मात्र उठाएको छैन, सहकारी पीडितलाई बचत फिर्ता गराउन र यो क्षेत्रलाई नियमन गर्न लिखित सुझाव नै सरकारलाई अघिल्लो वर्ष नै पेश गरेको छ। यो ठगी प्रकरणसँग जोडिएका वास्तविक पीडकलाई न्यायको कठघरामा उभ्याउने र ठगी प्रकरणका सबै भागीदारबाट असुल उपर गराउने अनि पीडितलाई क्षतिपूर्ति सहित बचत फिर्ता गराउन तत्काल सुरु गर्न चेतावनी सहित सरकारलाई ध्यानाकर्षण गराउँदै म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, यतिखेर आगामी वर्षको आर्थिक विधेयक र बजेट निर्माणको चटारो सुरु भएको छ। संसदको उद्योग वाणिज्य, उपभोक्ता हित तथा श्रम समितिबाट विशेष आर्थिक क्षेत्र, भन्सार नाका, औद्योगिक क्षेत्र, उद्योग व्यवसायीसँग अन्तर्क्रिया तथा श्रमिक र श्रमिकको अवस्था, वातावरण र सामाजिक उत्तरदायित्वमा उद्योग सञ्चालनले पारेको प्रभाव अध्ययन अवलोकन भ्रमण गर्दै बारा, वर्षा, कलैया क्षेत्र तथा भैरवा क्षेत्रहरूमा मात्र होइन, कावासोतीको हङ्सी सिमेन्ट उद्योग, धौबादी फलामखानी क्षेत्रसम्म पुगेर त्यहाँका सम्बन्धित पक्षहरूसँग संवाद गरेका थियौँ। 17 खर्ब 42 अर्बको वैदेशिक व्यापारमा निर्यातको हिस्सा जम्मा 1.5 खर्ब मात्र रहेको आजको यथार्थ हो र यो देशको अर्थतन्त्र आयातमा निर्भर भएको तथ्यलाई लुकाएर लुक्दैन। आयातलाई व्यवस्थित गर्न देशभरका भन्सार नाकामा आधुनिक प्रविधिको अनुसरण गर्दै त्यसको जडान, विकास र उपयोगमा बढाउनु पर्ने, सबै किसिमका खाद्य वस्तु, कृषिजन्य वस्तु तथा पशुपक्षीको आयातलाई व्यवस्थित गर्न भन्सार तोकेर त्यहाँका सबै किसिमका एकीकृत जाँच प्रणाली तथा क्वारेन्टाइन प्रमाणीकरण सुविधा उपलब्ध गराउनु पर्ने, सुविधा सम्पन्न ड्राइपोर्टको व्यवस्था तथा भन्सार यार्डहरूको विकास गर्नुपर्ने र आवश्यकता अनुसार दक्ष जनशक्ति, दक्ष प्राविधिक जनशक्ति उपलब्ध गराई तत्काल भन्सार नाकाहरू सुधार गर्नुपर्ने देखिएको छ। वस्तु तथा सेवाको उत्पादन बढाएर आयातलाई प्रतिस्थापन गर्नु र वस्तु तथा सेवाको निकासी बढाएर व्यापार घाटा न्यूनीकरण गर्नु आजको मुख्य आवश्यकता भएको तथ्यलाई व्यवहारमा उतार्न सके मात्र देशभित्र रोजगारी सिर्जना गर्दै युवा पुस्तालाई अवसर उपलब्ध गराउन सकिन्छ र अर्थतन्त्रमा सुधार गर्न सकिन्छ। विशेष आर्थिक क्षेत्र मार्फत एकीकृत सम्माननीय सभामुख महोदय, यतिखेर हामी जलस्रोत सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक जलस्रोत विधेयक 2081 को सैद्धान्तिक पाटोमा छलफल गर्न उपस्थित भएको छु र मलाई समय उपलब्ध गराउनु भएकोमा सभामुखज्यूलाई विशेष धन्यवाद। यो विधेयक निकै अगाडि आउनु पर्थ्यो, तर ढिलै भए पनि यतिखेर सदनमा प्रस्तुत भएको छ र यो विधेयक सदनमा प्रस्तुत गर्नुभएकोमा माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो सैद्धान्तिक पाठोमा यो विधेयकले भनेको छ, जलस्रोतको सुरक्षा तथा हिफाजत गर्दै यसको उचित जगेर्ना एवं बचाउको लागि प्रत्येक तहलाई जिम्मेवार बनाउनु पर्ने हुन्छ। जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड बनाउने एकल अधिकार सङ्घलाई दिई संविधानले सुम्पिएको जिम्मेवारी अन्तर्गत रही नेपाल सरकारले राष्ट्रिय जलस्रोत नीति 2077 कार्यान्वयनमा ल्याएको छ। नीतिले लिएका दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति एवं नीति तथा कार्यनीतिहरू पुरा गर्दै जलस्रोतको विकास र व्यवस्थापन गर्नका लागि कानुनी दस्तावेजको रूपमा रहेको जलस्रोत ऐन 2049 रहेको छ।
तर देश यतिखेर सङ्घीयतामा रहँदै गर्दा, तीन तहको सरकार रहँदै गर्दाखेरि, सिर्फ सङ्घले मात्र जलस्रोतको उपयोग गर्दै गर्दाखेरि, त्यो अन्ततोगत्वा स्थानीय तहमा गएर काम गर्दै गर्दाखेरि स्थानीय तहको क्षेत्राधिकार के हुने, प्रदेशको क्षेत्राधिकार के हुने, यी सबै कुरालाई सम्बोधन गरेर विशेष गरी खानेपानी, सिँचाइ, पर्यटन, जल पर्यटन, विद्युत उत्पादन र पर्यावरण र वातावरण संरक्षणसँग जोडेर काम गर्नको लागि हामीलाई निकै बृहत र आधुनिक किसिमको यो पुस्ता सुहाउँदो, युग सुहाउँदो कानुन परिकल्पना गरिनु पर्थ्यो। सोही परिकल्पना अनुसार यही ऐनलाई, जलस्रोत ऐन 2049लाई संशोधन गर्दै र अरू थप बुँदाहरू जोडिँदै यो विधेयक ल्याएको छ। सबैभन्दा पहिला त म यहाँ के जानकारी गराउन चाहन्छु, के भन्न चाहन्छु भने केही दिन अगाडि मात्रै हामीले असार 15 धान दिवस मनाएका छौँ र धान दिवस मनाउँदै गर्दाखेरि पनि देशका अधिकांश जनताहरू कृषिमा, निर्वाहमुखी कृषिमा आश्रित जनताहरूले आफ्नो खेतमा सिँचाइ गर्नको लागि सहज रूपमा पानीको उपलब्धता पाएका छैनन्। हामी धान दिवस मनाउँदै गर्दा, असार 15 मनाउँदै गर्दाखेरि हामीसँग भन्ने गर्छौँ, संसारकै दोस्रो धनी जलस्रोतमा धनी देश भनेर भन्ने गर्छौँ। तथापि यो आफैमा कन्फ्लिक्ट छ, यो हो कि होइन भन्ने कुरा पनि हामीले छुट्याउन सकेका छैनौँ। हामीले आफ्नै देशको तथ्याङ्क पनि सही रूपमा अध्ययन गर्न सकेका छैनौँ र हो कि होइन भनेर पनि भन्न सकेका छैनौँ। हामीसँग यति धेरै रिसोर्स हुँदै गर्दाखेरि पनि हामीले सिँचाइमा पर्याप्त रूपमा जल उपयोग गर्न सकेका छैनौँ। यो हाम्रो कमजोरी हो र यो विधेयक आइसकेपछि यस्ता विषयहरूलाई सम्बोधन गर्नेछ र अधिकांश खेतीयोग्य जमिनहरूमा सिँचाइ पुर्याउन सक्नेछ भन्ने कुरा मैले आशा लिएको छु। हुन त सिँचाइ मन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यूलाई मैले पहाडी भूभागका केही सिँचाइ योजनाका बारेमा, आयोजनाका बारेमा अनुरोधसहित निकैचोटि भेटेर अनुरोध गरेको, आग्रह गरेको थिएँ, तर ती विषयहरूमा त्यति धेरै सम्बोधन गरिएन। मेरो गुनासो छ मन्त्रीज्यूलाई। तथापि हामीले पहाडी भूभागहरू, रित्तिँदै गएका पहाडी भूभागहरूलाई यो विधेयक ल्याइसकेपछि विधेयकलाई समृद्ध बनाउँदै सबै क्षेत्रका स्टेक होल्डरहरू, विशेष गरी जनता, आम जनता, त्यसपछि तिनै तहको सरकार, जल पर्यटन व्यवसायी, हाइड्रो पावर उद्यमी, कृषकहरू, यी सबै क्षेत्रका जनताहरूसँग समन्वय गरेर आवश्यक सुधार गर्नुपर्छ भने यो विधेयकलाई मैले सकाइहालेँ सभामुख महोदय, यो विधेयकलाई समृद्ध बनाउनको लागि सबै क्षेत्रका स्टेक होल्डरहरूसँग हामीले संवाद गरेर यो विधेयकमा संशोधन गर्नुपर्ने कुराहरूमा निर्भीक भएर संशोधन गर्दै यसलाई समृद्ध बनाउने प्रयास गर्यो भने यो विधेयक आउनुले निकै नै सार्थकता पाउँछ भन्ने हामीले बुझेका छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराएँ।
र म यो विधेयकलाई मेरो तर्फबाट र मेरो राजनीतिक दलको तर्फबाट स्वागत गर्दै यो विधेयक समृद्ध बन्नेछ र नेपालको समृद्धको सपना पुरा गर्नको लागि यो विधेयक कोसेढुङ्गा साबित हुनेछ भन्दै म मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय दामोदर।
समय 5 मिनेट। त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि निरन्तर वर्षाको कारण देशैभरका विभिन्न भूभागमा बाढीको चपेटाले आक्रान्त पारेको छ। सबैजसो नदीका बहाव बढेका छन् र नदी किनारका बस्ती तथा भूभाग सबैतिर डुबान र जलमग्न बनेको छ। थुप्रै धनजनको क्षति भएको छ। पहिरोले अधिकांश राजमार्ग अवरुद्ध भएका छन्। धेरै जनताले ज्यान गुमाउनु परेको छ। मेरो आफ्नै निर्वाचन क्षेत्र तारकेश्वर वडा नम्बर 3 को जमरकटेल गाउँमा पहिरोले एक घरलाई क्षति पुर्याउँदै अरू धेरै घरहरू जोखिममा पुर्याएको छ। त्यस्तै नागार्जुन नगरपालिकाको इचङ्गो नारायण वरिपरिका क्षेत्रमा धेरै पहिरो गएका छन्। ढुलुङ्गे पुल नजिकको पहिरोले एक घर निकै जोखिममा पारेको छ। नागार्जुन वडा नम्बर 3 को वडा कार्यालय नजिकै गएको पहिरोले गोर्खा घर भई त्यहाँको रेस्टुरेन्टमा काम गर्ने 22 वर्षीय मनोज सुनवारको मृत्यु भएको छ। यस दुःखद घडीमा उहाँसहित सम्पूर्ण मृतकको आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी प्रार्थना गर्दछु। विपद व्यवस्थापनमा खटिने राष्ट्रसेवक, सुरक्षाकर्मी, स्वयंसेवक, जनप्रतिनिधि लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँहरूको कामको उच्च प्रशंसा गर्दछु। साथै वर्षा भर्खर सुरु भएको छ। उद्धार र सेवालाई उच्च मनोबलसहित आवश्यक सम्पूर्ण रिसोर्ससहित तयारी अवस्थामा रहन आग्रह गर्दछु। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले सम्मानित सदनमा उपस्थित भएर विपद व्यवस्थापनमा गरेको तयारी र त्यसको लागि सबै निकायलाई हाई अलर्टमा राखेको जानकारी दिँदै गर्दा जनताले एक किसिमको राज्य भएको महसुस गरेका थिए। तर अपेक्षाकृत यो वर्षा सुरुवातमा निकै भीषण भएको हुँदा राज्य संयन्त्रको विपद व्यवस्थापन पर्याप्त हुन सकेको छैन। त्यसमाथि पनि यो बाढी भल पहिरो पहिलोपटक आएको होइन। धेरै हदसम्म यो बाढी पहिरोको पूर्व जानकारी पनि राज्यलाई नभएको होइन। सबैभन्दा अचम्म र लाजमर्दो विषय त यस्तो विपद र वर्षाको समयमा जिम्मेवार भनेका राजनीतिक दलहरू व्यक्तिगत स्वार्थ र भ्रष्टाचार विरुद्धको कारबाहीको डरका कारण सरकार समीकरण र फेरबदलमा लागेका छन्। जनता पहिरोमा पुरिएका छन्, भलबाडी र डुबानमा घरबारविहीन बनेका छन्, कतिले यसैमा ज्यान गुमाइरहेका छन्। तर विगत 33-34 वर्षदेखि निकै तिनै गरिब र निर्दोष जनतालाई निरन्तर शोषण र लेकका खरी जुकाले रगत चुसे जस्तो गरी निमुखा जनतालाई चुसिरहेका राजनीतिक दलहरू यस्तो विपदको समयमा एक ठाउँमा उभिएर जनता राज्य भएको महसुस दिनु त कता हो कता, विभिन्न स्वार्थ पुरा गर्न र निमुखा जनतालाई बाढीमा मर्न छोडिदिएर सरकार परिवर्तनमा लागेका छन्। अनि त्यो परिवर्तन केवल आफू र आफ्नाहरूलाई भ्रष्टाचार विरुद्धको कारबाहीबाट बचाउन बाहेक अरू कुनै स्वार्थ छैन। वा सम्मानित नेताजीहरू, भाषण त गजब गर्नुहुन्छ, प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलियोस् भन्नुहुन्छ, अनि 2047 सालभन्दा यताका भ्रष्टाचार काण्डका सबै फाइलहरू खोल्नुपर्छ भनेर महत्त्वपूर्ण सार्वजनिक प्रस्ताव यस सम्मानित सदनमा दर्ता पनि गराउनुहुन्छ। मैले त बारम्बार भनेको छु यस सम्मानित सदनबाट ती महत्त्वपूर्ण सार्वजनिकका प्रस्तावहरू 2047 सालभन्दा यताका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्ने क्रममा र सबै ती सम्मानित पदमा रहेकाहरूका नेता तथा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्ने भन्ने त्यो जुन प्रस्ताव यस सम्मानित सदनमा प्रस्तुत गरिएको छ त्यसलाई पनि यहाँ छलफलमा चलाउँ भनेको छु, तर कहिल्यै पनि त्यो अगाडि बढेन। र असार 15 ले एउटा यस्तो अवस्था जुराइदियो, प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलौँ भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारबाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है, गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ, साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागि पर्ने रहेछन्, अब बचिँदैन होला है भन्ने किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ। असार 15कै नाममा होस् बुढानीलकण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दाखेरि तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका छन् र अनुभूति गरेका छन्। भ्रष्टाचार विरुद्ध जति भाषण गर्नुहुन्छ र नेपाली जनताको समृद्धिको बारेमा जति यहाँहरूले सशक्त भाषण गर्नुहुन्छ, तर यहाँहरूको व्यवहारले प्रष्टसँग देखाएको छ। त्यसकारण म सम्मानित नेताजीहरूलाई सम्पूर्ण जनताको तर्फबाट कोटी कोटी प्रणाम टक्र्याउँदछु। सम्माननीय सभामुख महोदय, म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूसँगको सहकारीमा सानो आग्रहको कारणले गर्दाखेरि विष्णुमती नदीलाई सफा गर्ने काममा थोरै भए पनि वर्षा सुरुभन्दा अगाडि थोरै भए पनि काम गरिँदै गर्दाखेरि यति ठुलो वर्षा र नदीको बहाव बढ्दै गर्दाखेरि पनि यो वर्ष विष्णुमती खोलामा आएको बाढीले बाहिर निस्किएर बाहिर गएर बस्तीमा क्षति पुर्याएको अवस्था छैन। त्यसकारण काम थोरै मात्र गर्न सकियो भने पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ र जनताको दैनिकीमा धेरै चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा महसुस गराएको छ। सरकारले बनाएका आफ्नै निकायहरूबाट बनेका नगर विकास योजनाहरू सरकारका आफ्नै निकाय हुन्। सरकारले आफैले मापदण्ड बनाएको छ। खोलाको बहाव क्षेत्र, करिडोर र त्यो करिडोरको मापदण्ड सरकारले आफै बनाएको छ। तर सरकार आफैले बनाएका ती निकायहरूले ती मापदण्ड मिच्दै गर्दा, खोलाको बहाव क्षेत्र मिच्दै गर्दाखेरि यो भ्रष्टाचार गर्न कसले प्रश्रय दियो? त्यस्तो भ्रष्टाचार गर्ने, त्यस्ता भ्रष्टाचारमा लागेकाहरूलाई प्रश्रय दिने कुरा अरू कोही नभएर राजनीतिक दल र राजनीतिक दलका नेताहरू नै रहेको कुरा मैले जानकारी गराउन चाहन्छु।
मान्य सदस्य यहाँको समय सकियो।
खोलाको बहाव क्षेत्रलाई निर्धारण गरेको, कानुनअनुसार निर्धारण गरेको क्षेत्र छोडिदिएको भए अहिले मेरो निर्वाचन क्षेत्र लगायत देशैभरिका सबै भूभागहरूमा खोला बस्तीमा पस्ने थिएन र यति ठुलो धनधनको क्षति हुने थिएन। त्यसकारण भ्रष्टाचार विरुद्ध जसरी यहाँहरू भाषण गर्नुहुन्छ, सशक्त रूपमा प्रस्तुत हुने कुरा बाचा गर्नुहुन्छ, कृपया त्यो व्यवहारमा पनि उतारिदिनुहोस्। धन्यवाद।
अब मान्य सदस्य ज्ञानबहादुर शाही।
पराजुली, त्यसपछि माननीय पूर्णबहादुर घर्ती मगर।
सम्माननीय सभामुख महोदय, govern by the law not by the person, अर्थात् लोकतन्त्रमा विधिको शासनको महत्त्वको बारेमा मैले यहाँ चर्चा गरिराख्नु त्यति धेरै उत्तम हुँदैन, किनकि हाम्रा गृहमन्त्री कानुनका ज्ञाता हुनुहुन्छ। त्यसकारण यो इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको तुच्छ पनि हुनसक्छ। तर संयोगले पछिल्लो दिनमा सशस्त्र प्रहरी बलको विधेयक र नेपाल प्रहरीको विधेयक सँगसँगै आएको छ। म केही सैद्धान्तिक प्रश्नहरू चाहिँ राख्न चाहन्छु गृहमन्त्रीज्यूलाई।
दुवै बलको यो प्रस्तावना, विधेयकको प्रस्तावना ड्राफ्ट हुँदै गर्दा पहिलो दुई प्याराग्राफ हुबहु छ, अर्थात् आशय र उद्देश्य नै लगभग एउटै हो कि अथवा बुझाइको कमीले हो अथवा उद्देश्य र नियत नै त्यो भएको कारणले यी प्रस्तावना नै विधेयकका प्रस्तावहरू नै हुबहु रहे। यसमा बेसी प्रश्न उठाइएको छ र प्रश्न उठाइनु जायज पनि मलाई लाग्यो, किनकि दुईटा छुट्टा छुट्टै सुरक्षा संयन्त्र र त्यो संयन्त्रको विधेयक बन्दै गर्दा, कानुन बन्दै गर्दा र सङ्घीयतालाई कार्यान्वयन गर्नको पाटोमा काम गर्नुपर्ने बेलामा कहीँ कतै राजनीतिक संयन्त्रले फरक आशय पो राखेको हो कि भनेर शङ्का उत्पत्ति हुनु स्वाभाविक हो। म यसमा धेरै चर्चा गर्दिनँ, तर ध्यानाकर्षण मात्र गराएको छु। त्योभन्दा महत्त्वपूर्ण विषय, पछिल्लो दिनमा सरकारले विधेयक अलिक फटाफट ल्याउने प्रक्रियामा काम गरेको छ, अर्थात् संहिताको मर्म र भावना अनुसार विधेयक चाँडो चाँडो विधेयक प्रस्तुत गरेर सदनलाई पनि काम दिने प्रयास गरेको छ। म यसप्रति कृतज्ञ छु, धन्यवादको पात्र हुनुहुन्छ नेपाल सरकार। तर पछिल्लो दिनमा अर्को चर्चामा रहेको विषय भनेको जब जब आइजीहरूको बढुवा हुन्छ, प्रहरीमा उपल्लो तहको बढुवा हुन्छ, यो चाहे सशस्त्रमा होस् चाहे प्रहरीमा होस्, ती इलिजिबल अफिसरहरू राजनीतिक शक्ति केन्द्रको घर घरमा पुगेको देखिन्छ। अनि कहीँ कहीँ कतै कतै त कोही कोही ती अफिसरहरू घरसम्म आएनन् भने त्यहाँबाटै बोलावट आउँछ, के हो बढुवाको समय आयो, सरुवाको समय आयो, सम्बन्ध निकै पातलो भएको छ नि भन्ने सुन्नमा आइछ। यो कस्तो व्यथितिपूर्ण अवस्था हो? राज्यको कानुनको सुप्रिमेसी हुनुपर्ने अवस्थामा राजनीतिकरण कति हदसम्म हामीले गरेका रहेछौँ, यसको निराकरण गर्नु पर्दैन। त्यसकारण यो 2058 सालमा स्थापना भएको विशिष्ट किसिमको विशिष्ट प्रकृतिका समस्याहरूको समाधान गर्नको लागि स्थापना भएको सशस्त्र प्रहरी बलको पनि अहिले विधेयकको बारेमा सैद्धान्तिक बाटोमा हामी छलफल गर्दैछौँ। हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण पाटोमा विशेष गरी यो सङ्गठनको मुख्य जिम्मेवारी सीमा सुरक्षा, विपद व्यवस्थापन, जातीय तथा साम्प्रदायिक द्वन्द्वलाई नियन्त्रण गर्नको लागि, सरहदभित्र हुने आन्तरिक द्वन्द्व निवारणको लागि र शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्नको लागि जिम्मेवारीसहित स्थापना भएको यो दलको यथेष्ट अधिकार सबै कुरा कानुनले तय गर्नुपर्छ र यसको सुप्रिमेसी त्यो डिपार्टमेन्ट हेड सङ्गठनको प्रमुखसँग निहित हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने पाटोमा नेपाल सरकार कानुनसम्म चल्नुपर्छ भन्ने पाटोमा कानुनका ज्ञाता गृहमन्त्रीज्यूलाई हामीले यहाँ प्रश्न उठाइराख्दाखेरि यस त्यति शोभनीय हुँदैन, तर यो विषयलाई विशेष चासो दिइदिनुपर्छ। कहिलेकाहीँ विधेयक बन्दै गर्दाखेरि गृहमन्त्रीज्यूले सबै पढ्न पनि पाएको हुँदैन र त्यो विधेयक ड्राफ्ट गर्दै गर्दाखेरि विभिन्न मान्छेहरूका इन्ट्रेस्ट पनि त्यहाँ छिरेका हुन सक्छन्, तर त्यसरी छिरेको रहेछ भने पनि त्यसको निराकरण गर्ने पाटोमा बेसी ध्यान दिनुपर्छ र सीमित स्रोत साधनका बावजुद पनि विपद व्यवस्थापनमा, सीमा सुरक्षामा र सङ्गठित अपराध, डकैती जस्ता प्रकृतिका घटनाहरूमा दह्रोसँग खटेर नेपालका जनतालाई, नेपाली जनतालाई सुरक्षा दिइराख्ने ती सबै सकल दर्जाका ती सुरक्षा बलप्रति, सुरक्षा सैनिकप्रति, चाहे ती सशस्त्र प्रहरीका हुन्, चाहे प्रहरीका हुन् र चाहे नेपाली सेनाका हुन्, ती सबै ती सकल दर्जाका ती जवानहरूप्रति म र मेरो पार्टीको तर्फबाट सल्युटसहित म सम्मान प्रकट गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र अन्तमा विधिको शासन र संहिताको कार्यान्वयनको पाटोमा विशेष चासोसहित यो विधेयक बन्नुपर्छ, न कि राजनीतिक दलको इन्ट्रेस्टको आधारमा राजनीतिकरण हुने गरी र कानुनको सट्टामा व्यक्तिको इच्छा हाबी हुने गरी कानुन बन्नु हुँदैन भन्ने पाटोमा हामी सबैले सचेतता जगाउनै पर्छ।
मान्य सदस्य समय सकियो।
यद्यपि यसको दफादार संशोधनको पाटोमा हामीले संशोधन तयार पारेका नै छौँ। यी महत्त्वपूर्ण विषयहरू मैले यहाँ यस सदन मार्फत सरकारको र गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराएको छु। यो विषयमा सरकार पक्ष सबै पक्षले विशेष चासो दिनुहुन्छ भन्ने कुरा राख्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यूले हाम्रो आन्दोलनको विषयमा चासो राखिदिनु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, विगत एक हप्तादेखि माइतीघर मण्डलामा उखु किसान आफ्ना दुःखका पोका लिएर आन्दोलनमा छन्। सरकार यथाशीघ्र वार्ता गरेर फेरि कहिल्यै आन्दोलन गर्नुपर्ने नगरी सम्बोधन गर्नको लागि आग्रह गर्दै म मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेख, कालापानी यी क्षेत्रहरू नेपालका अविभाज्य भूभाग हुन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिमाल झैँ दृढ रहेको कुरा जानकारी गराइसकेको छ। यसको आधिकारिक जानकारी विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। यद्यपि केही विषय स्पष्ट पार्न र आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन माग गर्दछु। सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827 मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904 मा छापिएका अन्य नक्साहरू, सबैले स्पष्ट देखाएका छन्, काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। इतिहास मात्र होइन, भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदीनालाका प्रवाह, भू आकृति, संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959को आम निर्वाचनको मतदाता नावली पर्याप्त छन् लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न। संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को उपधारा 4 अनुसार सदस्य राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा कुनै राष्ट्रको भू सम्प्रभुता वा राजनीतिक स्वतन्त्रतामा आघात पुग्ने खालका कामहरू गर्न पाउँदैनन्। त्यस्तै Vienna Convention on Law of Treaties 1969 भन्छ, राष्ट्रको प्रत्यक्ष सहमति बिना कुनै पनि सम्झौता वैधानिक हुन सक्दैनन्। सभामुख महोदय, रास्वपा स्पष्ट छ, राष्ट्रको अखण्ड सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणभन्दा ठुलो जिम्मेवारी कुनै पनि दल वा सरकारको हुन सक्दैन। नेपालको भूभागमाथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै सम्झौता वा गतिविधि वैधानिक हुँदैनन् र हुनै सक्दैनन्। यस्तो कार्य आपसी सम्मान र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि ठाडो प्रहार मात्र होइन, नेपालको राष्ट्रिय स्वाभिमानमाथिको धक्का पनि हो। हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्। यसकारण आसन्न एससीओ समिट 2025को सन्दर्भमा प्रधानमन्त्रीज्यूको चीन भ्रमण जानुभन्दा अघि यो सम्मानित सदनले सत्तापक्ष प्रतिपक्षभन्दा पनि माथि उठेर राष्ट्रिय सार्वभौमिकता र सीमाको सुरक्षा पक्षमा सर्वसम्मत साझा अवधारणा बनाउन माग गर्दछु। अनि केही सोही अवधारणामा प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नै पर्छ। अन्तमा मानव तस्करी र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही गर्न र नेपाली जनतालाई आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य हुनबाट बचाउन उच्च स्तरीय न्यायिक छानबिन समिति गठनको माग र यस सम्मानित सदनमा हाम्रो आन्दोलन यथावत रहेको जानकारी गराउँदछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, गत निर्वाचनबाट निर्वाचित भएर पहिलोचोटि यो गरिमामय रोस्टरमा प्रस्तुत हुँदैछु। समावेशी लोकतन्त्रको यही शासन व्यवस्थाभित्र रहेर आफ्नो अवस्था सुधारको आशा र भरोसासहित विश्वासको मत दिएर म र हाम्रो पार्टीलाई यस गरिमामय सदनमा अग्रगामी परिवर्तनको जिम्मेवारीसहित उपस्थित गराउनुहुने काठमाडौँ क्षेत्र नम्बर 7 सहित देशैभरिका सम्पूर्ण जनताप्रति आदरभाव प्रकट गर्दछु। साथै यो लोकतन्त्र प्राप्तिको लागि इतिहासको विभिन्न कालखण्डमा आफ्नो जीवन उत्सर्ग गर्ने राष्ट्रका सबै ज्ञात अज्ञात महान शहीदहरूप्रति सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 सदनमा संशोधनको लागि प्रस्तुत गरिएको छ। हामीले समावेशी बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थाको प्राप्ति र यसको अभ्यास गर्दै अगाडि बढेको झन्डै 16 वर्ष भइसक्दा पनि यो परिवर्तन प्राप्तिको क्रममा आफ्नो जीवन उत्सर्ग गरेका तथा सशस्त्र सङ्घर्षका क्रममा द्वन्द्वरत वा सरकार जुनसुकै पक्षका भए पनि निहत्या, घाइते तथा पीडित ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको घाउमा मलम लगाउन निकै ढिला भइसकेको छ। शरीरमा गोली र बमका घाउ मात्र होइनन्, भुल्नै नसकिने मानसिक चोट र पीडा अनि आफ्नै परिवारका प्रिय सदस्य गुमाएका पीडितले न्यायको लागि छटपटी राख्नु, तर राज्यले समयमा उनीहरूलाई न्याय प्रदान गर्न नसक्नु हदैसम्मको लाचारीपन र निकै कारुणिक अवस्था हो। अब कुनै पनि बहानामा पीडितलाई न्याय दिन ढिला गरिनु हुँदैन र अब संशोधन गरी पारित गरिने विधेयकले पीडितलाई न्यायसहितको सम्बोधन गर्दै यो शान्ति प्रक्रियालाई सदाको लागि टुङ्गोमा पुर्याउनुपर्छ। द्वन्द्वकालमा राजनीतिक रूपले मात्र नभई आपराधिक रूपले पनि घटना घटाई पीडित बनाएका घटना थुप्रै हुनुपर्छ र त्यस्ता घटित घटनालाई ब्ल्याङ्केट एमनेस्टीबाट समाधान खोज्दा विधिको शासनको खिल्ली उडाउने कुरालाई पनि नजरअन्दाज गर्नु हुँदैन। हामी धेरैजसो अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिको पक्षधर राष्ट्र भइसकेको अवस्थामा हामीले सङ्क्रमणकालीन न्याय व्यवस्थापनको लागि मानव अधिकारमा अन्तर्राष्ट्रिय मूल्य मान्यता र संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्तावना र हाम्रो संविधानको भावना र मर्मलाई केन्द्रमा राख्दै हाम्रो आफ्नै मौलिकतासहित व्यावहारिक लक्ष्यता अपनाउँदै ऐन बनाउने विषयमा हामी सबै उत्तिकै जिम्मेवार हुनुपर्नेमा यहाँ कसैको दुई मत दुईमत छ जस्तो लाग्दैन। सम्माननीय सभामुख महोदय, सङ्क्रमणकालीन न्याय व्यवस्थापनको मूल मर्म र उद्देश्यलाई केन्द्रमा राखेर बनाइने यो विधेयक पास गर्दै गर्दा अन्तर्राष्ट्रिय मापदण्ड र संविधानको भावना प्रतिकूल बनेमा संवैधानिक परीक्षणको रोहमा नरहन सक्छ। अन्तर्राष्ट्रिय विधेयकमा मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन छुट्याइँदै गर्दा स्थापित न्यायको मूल्य मान्यतालाई पनि अनुसरण गरिएको छ कि छैन, पीडक र पीडितलाई परिभाषित गर्दै गर्दा सबैलाई समेट्छ कि समेट्दैन, पीडितमा सुरक्षा र आत्मसम्मानको भाव उद्बोधन गराउँछ कि गराउँदैन, संविधानले सम्पत्तिलाई मौलिक हकको रूपमा सम्मानजनक र प्रभावकारी स्थान दिएको हुनाले व्यक्तिको जिउ, ज्यान र सम्पत्तिको हक अनुल्लङ्घनीय रहने कुरालाई स्थापित गर्छ कि गर्दैन र चुरो कुरो शान्ति बहालीको यात्रालाई टुङ्गोमा पुर्याउन गठन हुने आयोगमा नियुक्ति हुने पदाधिकारी र तिनीहरूको नियुक्ति राजनीतिक भागबण्डा भन्दा पनि क्षमताको आधारमा हुने सुनिश्चितता हुन्छ कि हुँदैन? यी महत्त्वपूर्ण प्रश्नको सठिक जवाब प्राप्तको लागि पर्याप्त र प्रशस्त छलफलपछि मात्र विधेयकलाई पास गर्न सकियो भने अनि मात्र सङ्क्रमणकालीन न्याय व्यवस्थापनले मूर्त रूप पाउँछ भन्ने कुरामा हामी विश्वस्त हुने कुरामा नकार्न सक्दैनौँ। धन्यवाद।
सदस्य श्री गणेश पराजुली, त्यस पछाडि मान्य सदस्य श्री मनिष झा।
सम्माननीय सभामुखज्यूलाई समय उपलब्ध गराउनु भएको धन्यवाद। आर्थिक विधेयक 2080 को सैद्धान्तिक छलफलमा हामी उपस्थित भएका छौँ। म विशेष गरी देशमा रहेको विद्यमान ठुलो व्यापार घाटा, आयात र निर्यात बीचको ठुलो खाडल छ र यो बजेटले निर्यातलाई विशेष गरी व्यापार घाटालाई सम्बोधन गर्ने महत्त्वपूर्ण हिस्सा जुन निर्यात छ त्यो निर्यातलाई सम्बोधन गर्ने गरी बजेटले त्यस्तो काम नगरेको हुँदाखेरि म त्यसमा केन्द्रित रहेर म केही कुराहरू राख्न चाहन्छु। सानै भए पनि निर्यात हिस्सा हामीसँग सुरुवाती चरणदेखि निर्यात गर्दै गएका वस्तुहरू, ती वस्तुहरूको निर्यातमा हामीले उल्लेख्य उपलब्धि हासिल गर्न सकेका छैनौँ। तर हामीसँग भइरहेका त्यस्ता वस्तुहरू जसले निर्यातको सम्भावना बोकेका छन्, ती निर्यात गर्ने वस्तुहरूको प्रवर्धनको लागि, विकासको लागि बजेटले उल्लेख्य भूमिका नखेलेको हुँदाखेरि म यी कुराहरू प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी निर्यात गर्दै गर्दाखेरि फ्रेटमा 2.5% TDS यो अलिक अव्यवहारिक छ भनेर निकै अगाडिदेखि व्यवसायीहरूले भन्दै गरेको हो, तर सरकारले यसलाई सम्बोधन पनि नगरिराखेको र यो वर्ष बजेटले पनि यसलाई सम्बोधन नगरेको विषय रह्यो। जबकि फ्रेटमा TDS लगाउनु पर्ने विषय यो एयरलाइन्ससँग सम्बन्धित छ र हाम्रो बाइल्याटरल रिलेसनको कारणले एयरलाइन्सलाई आयकरै नलाग्ने हुँदाखेरि त्यो TDS स्वयं व्यवसायी अथवा आयातकर्तालाई भार पर्ने हुँदाखेरि यो खारेज गरिनु पर्थ्यो, खारेज गरिएन भन्ने कुरा छ। सँगसँगै निर्यातमा धेरै सम्भावना बोकेका केही वस्तुहरू, महत्त्वपूर्ण वस्तुहरूमध्ये अघिल्लो 11 महिनामा हामीले निर्यात झन्डै झन्डै 3 अर्बभन्दा बेसीको सामग्री निर्यात गर्न सकेको महत्त्वपूर्ण वस्तु हो छुर्पी। यसलाई संसारमा अहिले डक्च्यु भनेर चिनिन्छ। छुर्पीको एउटै मात्र महत्त्वपूर्ण कच्चा पदार्थ भनेको दुध हो, दुधजन्य पदार्थ दुध हो र यतिखेर नेपालमा चौपायामा लम्पी स्किन डिजिजले चौपायाहरू सखा भइरहेका छन्। यसको प्रवर्धनको पाटो त परै जाओस्, कमसेकम यसमा सावधानी अपनाउनु पर्ने कुरा पनि यस बजेटले सम्बोधन गर्न सकेन, दुःख लाग्दो विषय छ। सँगसँगै अर्को महत्त्वपूर्ण वस्तु भनेको अलैँची हो। नेपालले लामो समयदेखि निर्यात गरिराखेको र सम्भावना बोकेको। अलैँचीमा पनि डडुवा रोग लागेको कारणले गर्दाखेरि, डडुवा रोग र अरू पनि विविध कारणले गर्दाखेरि यसको सम्वर्धन र प्रवर्धन गर्नको लागि त्यस्तो ठोस नीति नआएको छ। सँगसँगै अर्को वस्तु भनेको ऊन हो। ऊनजन्य वस्तुहरूको निर्यात हिस्सा ठुलो छ, तर ऊन कच्चा पदार्थ हाम्रो देशको आफ्नो उत्पादनले नपुग्ने हुँदा यसलाई आयात गरिन्छ र यसमा पनि भ्याट लाग्दै गर्दाखेरि यसले पनि निर्यातलाई कतै न कतै प्रभाव पार्ने हुँदाखेरि यसमा पनि भ्याट लाग्नु हुँदैन थियो भन्ने कुरा सम्पूर्ण निर्यात व्यवसायहरूको माग हो, तर बजेटले सम्बोधन गरेन। सँगसँगै चिनी उद्योग एकताका आत्मनिर्भर भइसकेको थियो, तर यतिखेर चिनी उद्योगहरू रुग्ण अवस्थामा गइरहेका छन् भने त्यसको एउटै मात्र महत्त्वपूर्ण कच्चा पदार्थ उखु हो। उखु किसानहरूले पाउने जुन अनुदान सरकारले घोषणा गरेको अनुदान पनि पर्याप्त रूपमा यो बजेटले सम्बोधन गरेको छैन, जबकि उखु किसानले आफूले पाउनुपर्ने अनुदान पनि नपाउँदै गर्दाखेरि उनीहरूले उत्पादन कसरी गर्ने र आयातमा उखुमा लाग्ने चिनीमा लाग्ने करमा घटाइएको छ। यो कसको चाहनामा घट्यो? सरकार सधैँभरि आयातमै बेसी रमाउन खोजेको हो कि अथवा चिनी आयात गर्नुको सट्टामा स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्ने बेलामा आयातमा चाहिँ यसको कर घटाइएको छ। यसरी घटाउनु उपयुक्त थियो त?
समय सकियो।
मैले सकाउन लागे महोदय। त्यसै गरी आलु प्याजमा हामी भ्याट लगाउन उद्धत छौँ, तर इ कमर्स जसले व्यापारको ठुलो हिस्सा ओगट्छ र यसलाई नियमन गरेर भ्याट करका दरहरूमा लाई यसमा हेरविचार गर्नुपर्नेमा इ कमर्सलाई व्यवस्थापन गर्नको लागि पनि बजेटले सम्बोधन नगरेको हुँदाखेरि, यो विधेयकले सम्बोधन नगरेको हुँदाखेरि यी विषयहरू महत्त्वपूर्ण भएका छन्। यसकारण मैले माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई यसमा ध्यान दिनको लागि अनुरोध गर्दै मेरा भनाइ टुङ्ग्याएँ। धन्यवाद।
श्री गणेश पराजुली, त्यसपछि मान्य सदस्य श्री रोशन कार्की।
सम्माननीय सभामुख महोदय, मिटर ब्याजबाट पीडित बनेका नागरिकलाई सम्बोधन गर्नको लागि मुलुकी देवानी संहिता 2074 संशोधन गर्न बनेको विधेयक 2080 को सैद्धान्तिक छलफलमा समय उपलब्ध गराउनु भएकोमा विशेष धन्यवाद। कानुन अध्यादेशबाट मिटर ब्याजीहरूलाई न्याय दिनको लागि कानुन ल्याइयो, अध्यादेश ल्याइयो, तर त्यसलाई सदनमा समितिहरू पनि बनिसकेको अवस्थामा सरकार पक्षबाट यति धेरै ढिला गरिनु यो आफैमा निकै विरोधाभास पर्ने कुरा हो र यसलाई किन ढिला गरियो भन्ने कुरा चाहिँ सरकारको जवाफदेहिता हुनुपर्छ भन्ने कुरामा यहाँ दुईमत छैन जस्तो लाग्छ सबैको। विशेष गरी कानुन बन्नु आफैमा त्यसको महत्त्व छँदै नै छ, तर कानुन पहिला बनेका थिएनन् होला त? हामीसँग मौजुदा कानुनले यी अपराधहरूलाई सम्बोधन गर्दैन थियो होला त? तिनीहरूको त्यो कानुनलाई कार्यान्वयन गर्ने पाटो कति फितलो भइदियो अथवा त्यो कानुनको खिल्ली उडाउँदै स्थापित राजनीतिक दलका नेता, शक्ति केन्द्रमा रहेका नेपाल सरकारका विशिष्ट कर्मचारीहरू जसले कानुनलाई परिपालना गराउनु पर्ने हो, उनीहरूले यसलाई कुन हदसम्म परिपालना गराए अथवा उनीहरूको नैतिक दायित्व के भइदियो? मिटर ब्याजीले पीडकले यो लगानी गर्दै गर्दाखेरि त्यसमा आउने पैसा, जुनमा लगानी गरिने पैसा छ, यसको स्रोत कहाँ हो त? सुन्नमा आउँछ धेरै हदसम्म शक्ति केन्द्रमा रहेका मान्छेहरूको लगानी बेसी भएको छ भने त्यस्ता शक्ति केन्द्रबाट संरक्षित भएका पीडकहरूलाई कानुनले कारवाही गर्न पनि त रोकेको अवस्था देखियो नि त। त्यसकारण नागरिक, जिम्मेवार नागरिक सचेत हुने हो भने र आफ्नो दायित्व पुरा गर्ने हो भने धेरै हदसम्म हामीले अपराधलाई निराकरण गर्न सक्छौँ भन्ने कुरा हामीसँग मौजुदा भएको कानुनले पनि गर्छ भन्ने कुरा हामीले बुझेका छौँ, तर त्यो गर्न सकेनौँ। यो नै सबैभन्दा ठुलो व्यथिति र सबैभन्दा ठुलो भ्रष्टाचार हो र यसको विरुद्धमा सबै सशक्त रूपमा उभिनुपर्छ भन्ने कुरामा कसैको दुईमत छ जस्तो लाग्दैन। त्यसै गरी वित्तीय पहुँचता र वित्तीय साक्षरतामा राज्यले दायित्व कति निर्वाह गर्यो त? नागरिक अभाव नहुने हो भनेदेखि, नागरिकलाई त्यो समस्या नपर्ने हो भनेदेखि चङ्गुलमा किन फस्नु पर्थ्यो र? तर राज्यले त्यो चङ्गुलमा फस्नुपर्ने बाध्यता आफै सिर्जना गरेको अवस्था हो नि त। त्यसकारण ग्रामीण क्षेत्रका नागरिकलाई सहुलियत रूपमा वित्तीय सहायता उपलब्ध गराउनको लागि राज्यले खेल्नुपर्ने भूमिका पनि अहम छ। त्यसमा हामी कतिसम्म चुकेका छौँ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ र राज्यले एकदमै त्यसलाई समयमै वित्तीय सहयोग उपलब्ध गराउनको लागि त्यो सबै पूर्वाधारहरू तयार पार्नुपर्छ भन्ने कुरामा पनि हामीले भुल्नु हुँदैन। सँगसँगै अपराध गरेकालाई कारवाही गर्ने भन्ने कुरा मात्र समाधानको पाटो नहुन सक्छ। त्यो अपराध किन गर्छ त र त्यसको समाधानको पाटो के हो, त्यो अपराध घट्नुपर्ने त्यसको वास्तविक अवस्था के हो भन्ने कुरामा पनि बुझेर, राज्यले बुझेर त्यसको निराकरणको पाटोमा काम गऱ्यौँ भनेदेखि हामीले हाम्रा ती नागरिकहरूलाई त्यो अपराधको चङ्गुलबाट फस्ने प्रक्रियाबाट मुक्त गराउन सक्छौँ। र सँगसँगै नागरिकले नागरिकको तहबाट गर्ने आर्थिक कारोबारमा हामीले जुन 10% को सीमा तोकेका छौँ र क वर्गका बैंकिङ क्षेत्रहरू, वित्तीय संस्थाहरूमा चाहिँ हामी 16%सम्म ब्याज असुल गर्नको लागि छुट दिने, तर नागरिकले नागरिकको तर्फबाट गर्ने कारोबारमा 10%मा सीमित गर्दै गर्दा यो कति व्यवहारिक छ? यसलाई पनि हामीले यो विधेयक पास गर्दै गर्दाखेरि सबै पाटोबाट छलफल गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा हामीले बुझ्नुपर्छ भन्ने कुरा छँदैछ।
मान्य सदस्य, समय सकियो।
र यो विधेयक पास गराउँदै गर्दाखेरि सर्वपक्षीय पाटोबाट छलफल गरेर बहुमतको आधारमा भन्दा पनि साँच्चै यसको आवश्यकताको पाटोमा हामीले छलफल गरेर यसलाई पास गराउन सक्यौँ भने हामीले भोलि गएर पछुताउनु पर्दैन भन्ने मेरो धारणा राख्दै बिदा हुन्छु। धन्यवाद।
संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अर्थात् मिटर ब्याज पीडितलाई सम्बोधन गर्न ल्याएको विधेयकमा हामी छलफलमा उपस्थित भएका छौँ। अध्यादेश मार्फत सरकारले मिटर ब्याज पीडितलाई सम्बोधन गर्नको लागि विधेयक ल्याएको थियो र त्यसलाई प्रतिस्थापन विधेयक अन्तर्गत सदनमा प्रस्तुत गर्दै गर्दाखेरि 59औँ दिनमा प्रस्तुत गरेर त्यो चाहिँ सदनै अवरुद्ध भएको अवस्था थियो र त्यतिखेर हामीलाई र हाम्रो पार्टीलाई यो विधेयकको विरुद्धमा उभिएको भनेर चित्रित गर्ने प्रयास गरिएको थियो। तर हाम्रो पक्षबाट, पार्टीको पक्षबाट, सभापतिको तर्फबाट सशक्त विरोधपछि आज कार्यसूचीमा राखेर सरकारले, कानुन मन्त्रीज्यूले, सबैजनाले यसलाई आज छलफलमा ल्याइएको हुँदाखेरि सरकारलाई विशेष विशेष धन्यवाद। मैले यो विधेयकलाई यो विधेयकमा संशोधन भन्दा पनि यसलाई अझ समृद्ध बनाउनको लागि एउटा दफा थप्नको लागि मैले अनुरोध गरेको छु। र यो दफा थप्दै गर्दाखेरि विशेष गरी हामीले ती पीडितहरूलाई मिटर ब्याज र ब्याजबाट अधिक ब्याजबाट पीडितहरूलाई सम्बोधन गर्नको लागि सबैभन्दा मुख्य कुरा चाहिँ नियत, न्याय दिनको लागि नियत हामीले कस्तो राख्यौँ, राज्यको तर्फबाट नियत कस्तो राख्यौँ र साँच्चै पीडित हुँदै गर्दाखेरि उनीहरूले न्याय पाउनको लागि काठमाडौँसम्म 7 दिन 8 दिन महिनौसम्म हिँडेरै आउनुपर्ने अथवा आन्दोलनै गर्नुपर्ने अथवा धरना नै बस्नुपर्ने, किन हामी यो राज्यसँग कानुन छैन र मौजुदा कानुनलाई पनि नियतसङ्गत रूपमा यसलाई लागू गर्ने प्रयास गरेको भएदेखि सायद ती पीडित साँच्चै पीडित हुनु पर्दैन थियो होला नि त। तैपनि यो ब्याजमा लेनदेन गर्ने कारोबारलाई अब सरकारले स्वीकारेर, विशेष गरी व्यक्तिगत लेनदेन र घरसारको कारोबारलाई स्वीकारेर कारोबार गर्नको लागि चाहिँ त्यसलाई स्वीकृति दिएको अवस्था, तर त्यसमा लिने ब्याज दरलाई चाहिँ नियन्त्रण गर्ने गरेको प्रयास गर्दै गर्दाखेरि विशेष गरी मैले राखेको एउटा थप्न चाहेको दफा छ। मुलुकी देवानी संहिता 2074 को दफा 478 मा घरसार तथा व्यक्तिगत कारोबारमा 10% भन्दा बेसी ब्याज लिन नपाइने भनेको छ। तर अब हामीले यो देवानी संहिता देवानी अन्तर्गत रहेको कारोबारलाई फौजदारी प्रकृतिमा लगेर कारबाही गर्दै गर्दाखेरि हामीले यो 10%लाई समय सन्दर्भ अनुसार सुधार गरेनौँ भनेदेखि र बैङ्कमा पनि 15-16% भन्दा बेसी ब्याज लिइराखेको अवस्थामा हामीले व्यक्तिगत रूपमा गर्ने कारोबारलाई 10%सम्मै सीमित राखेर यसलाई राख्ने प्रयास गऱ्यौँ भनेदेखि सायद अब हामीले बनाउने कागज, त्यो कागजको उत्पत्ति जहाँ स्थानीय सरकारबाट यसलाई प्रमाणित गरिनुपर्ने हुन्छ त्यहाँ नै यसको फ्रड हुन्छ भन्ने कुरामा दुई शङ्का छैन। त्यसकारण समय सन्दर्भ अनुसार यो मुलुकी देवानी संहिता 2074 को दफा 478लाई सुधार गरेर समय सापेक्ष रूपमा ब्याज दर निर्धारण गर्ने प्रयास गर्यौँ भने सायद मिटर ब्याजीहरूको भोलिको समस्याबाट उनीहरूले चाहिँ राहत पाउने थिए। र समस्या आजसम्म मात्र होइन, अब आगामी दिनमा पनि त त्यो ग्रामीण क्षेत्रका नागरिकले वित्तीय पहुँचताबाट त सहजता पाएको अवस्था छैन, राज्यले सहज रूपमा ऋण उपलब्ध गराउन सकेको अवस्था छैन भने घरायसी कारोबारबाटै उनीहरूले त्यो समस्या समाधान गर्नुपर्ने भएको हुँदाखेरि हामीले यो ब्याज दरलाई समय सापेक्ष रूपमा सुधार गर्ने प्रयास गरेनौँ भने समस्या झन् बल्झिन्छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसकारण म माननीय कानुन मन्त्रीज्यूलाई र सरकारलाई म अनुरोध गर्न चाहन्छु र सत्तापक्षीय प्रतिपक्ष सबैलाई म अनुरोध गर्न चाहन्छु, यो विधेयक मार्फत हामीले समस्याको दिगो समाधान गर्ने प्रयास गरौँ, न कि एउटा दुईवटा समस्याको मात्र समाधान गरेर यसलाई फेरि बल्झाउने कोसिस नगरौँ। त्यसकारण मेरो अनुरोध छ, मैले सभामुख महोदय, सदनको दोस्रो अधिवेशन पनि सकिन लागेको छ। यतिखेर सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रस्तुत गरेको छ। हामीले यसलाई स्वागत गर्नुपर्ने थियो र यसलाई समितिमा लगेर छलफल गरेर संशोधनहरू राखेर यसलाई चाँडोभन्दा चाँडो पारित गर्नुपर्ने थियो। तर दुर्भाग्य, योभन्दा अगाडि पनि कानुन मन्त्रीज्यूलाई अनुरोध गरिएको थियो, यो विधेयक नेपाल ऐन संशोधन गर्न बनेको विधेयक यसलाई फिर्ता गरियोस् र यसलाई फेरि सुधारेर ल्याइयोस् भनेर अनुरोध गरिएको थियो। तर सत्तापक्षी ज्यूहरूले यसलाई हल्का रूपमा लिइदिनु भयो र राम्रा कुराहरूको सुरुवात गर्दै गर्दाखेरि, गर्नको लागि अनुरोध गर्दै गर्दाखेरि हाम्रो हार हुन्छ कि भन्ने कुराकोले बेसी उहाँहरूलाई घोचेको जस्तो अनुभव हुन थाल्यो। यहाँ पूर्व वरिष्ठ माननीयज्यूहरूले भन्नुभयो 21वटा बुँदा हुँदै गर्दाखेरि पनि यी धेरैवटा ऐनहरू यसमा धेरैवटा क्षेत्रहरू समेटिएको छैन, सरल छ भनेर भनिएको छ। तर यसमा हेर्दै जाँदाखेरि मैले झन्डै 32-33वटा भन्दा बेसी ऐनहरू थपिएको देखेँ। सँगसँगै 81वटा, हाम्रा पूर्व माननीयज्यूहरूले भनिसक्नुभयो, 81वटा ऐनहरूलाई संशोधन गर्नु परेको छ र त्यसमा 26वटा भन्दा फरक क्षेत्रमा यसले समेटेको छ। 26वटा भन्दा फरक क्षेत्रमा समेट्दै गर्दाखेरि शिक्षाको क्षेत्रमा मात्र यसले 20वटा ऐन संशोधनको लागि राखेको रहेछ। कानुन मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, अब यो सदनबाट समितिमा पठाउँदै गर्दाखेरि सबै समितिहरूमा सम्बन्धित मन्त्रालयका समितिहरूमा यो ऐनलाई छलफल गर्न पठाइन्छ कि कानुन समितिमा मात्र पठाइन्छ? अनि त्यो कानुन समितिमा बस्नेले मात्र यी सबै ऐनहरू सबै क्षेत्रहरूमा अनुसन्धान गरेर अध्ययन गरेर हामीले यसलाई, यो ऐनलाई हामीले जनता र देशको पक्षमा बनाउन सक्छौँ त? सँगसँगै दफा 64, दफा 64 यहाँ छिराउँदै गर्दाखेरि दफा 63मा स्वास्थ्य सम्बन्धी विधेयक र दफा 65मा विपद जोखिम न्यूनीकरण सम्बन्धी विधेयक राखिएको छ र सट्ट लागेर दफा 64मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 16 को क थपिएको छ। यो ऐनको दफा, यो ऐनकोलाई ड्राफ्ट गर्दै गर्दाखेरि जसले ड्राफ्ट गर्नुभयो छातीमा एकचोटि हात राखेर हेर्नुहोस् त, के साँच्चै यो देश र जनताको पक्षमा छ त? राजनीति गर्ने र राजनीतिबाट आउँदै गर्दाखेरि राजनीतिको नाममा जस्तासुकै अपराध गरे पनि क्षम्य हुने अनि आम नागरिकलाई मात्र कानुन लाग्ने हो र? पूर्व वरिष्ठ माननीयज्यूहरूले अघि केही उदाहरणहरू त दिनुभयो, तर उदाहरण दिँदै गर्दाखेरि यहाँले के छुटाउनु भयो भनेदेखि जिउँदै मान्छेहरू, तडपिँदै गरेका मान्छेहरूलाई इँटा भट्टामा जलाउनेलाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर भन्न छुटाउनु भयो यहाँले। प्रहरी अधिकारी जो घाइते हुनुहुन्थ्यो उहाँलाई अस्पताल लाँदै गर्दा एम्बुलेन्सबाट थुतेर भालाले घोची घोची मारेकालाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर छुटाउनु भयो यहाँहरूले। त्यसकारण यस्ता विधेयकहरू यसरी गोलमटोल गरेर जनतालाई झुक्क्याएर यसरी ल्याएर अनि सट्ट पास गर्नु र आम नागरिकलाई धोका दिनु, राज्यप्रति धोका दिनु यो घोर अपराध हो। त्यसकारण म कानुन मन्त्रीज्यूलाई भन्न चाहन्छु, जति जति विधेयक यसमध्येमा भएका जति विधेयक छन् जुन कानुन समितिबाट मात्र पास गर्न सकिन्छन् तिनीहरूलाई राखेर पास गरौँ, बाँकी यसलाई फिर्ता लगौँ र अरू सम्बन्धित। माननीय सभामुख महोदय, आज सयौँ र हजारौँ पटक दोहोऱ्याइएको र पटक पटक दोहोऱ्याउन बाध्य पारिएको विषय नै आज म पनि दोहोऱ्याउँदैछु। फेरि पनि विषय दोहोऱ्याउनु पर्दा मलाई समयको बर्बादी गरे जस्तो अनुभव भइरहेको छ, तर बाध्यता छ। किन गलत भयो खोजी गरौँ र सुधार गरौँ भन्नै पर्छ। राज्य सञ्चालन प्रणालीमा रहेका जिम्मेवार भनिएका नै अदूर दृष्टिसहित भ्रष्ट र निकम्मा भएका कारण आज हाम्रो राजधानी सहर अव्यवस्थित तीव्र सहरी बस्ती विकासले प्रत्येक दिन झनै कुरूप बन्दैछ। यसलाई सुन्दर बनाउन कति खोला नाला खोल्नुपर्ने हो, कति मानिसलाई विस्थापित हुनुपर्ने हो, कति लगानी चाहिने हो भनी साध्य छैन। तर हामीले यसबारेमा सिक्नुपर्ने पाठ चाहिँ सहजै भन्न सकिन्छ। राजधानीभित्रका नयाँ बस्ती हुन् वा देशका अन्य सहरका बस्ती विस्तार हुन बाँकी क्षेत्र हुन्, सहरमा हुनुपर्ने न्यूनतम पूर्वाधार सहितको व्यवस्थित सहरी विस्तार योजनाको जिम्मा कसको हो? कार्यान्वयन गर्ने जिम्मा कसको हो? संस्कृति, सम्पदा र परम्परासहित झल्किने गरी व्यवस्थित सहरी विकासको योजना द्रुत गतिमा अगाडि बढाउन ढिला भएन र म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। एउटा उदाहरण भन्छु। सरकारले राजकुलोको दुवैतिर 4-4 मिटर र अरू खोलाहरूमा 6 मिटर, 10 मिटर, 12 मिटर छोड्नुपर्ने मापदण्ड बनायो। त्यस्तै मनोहरा, बागमती र विष्णुमती खोलाको दुवैतिर 20-20 मिटर मापदण्ड कायम गर्ने निर्णय पनि भयो। नेपाल सरकार 2064 को परिच्छेद 2 को प्रकरण नम्बर 11 र सोही परिच्छेदको प्रकरण नम्बर 6.2 को देखाएको 1 र 2 मा मन्त्री परिषदद्वारा निर्णय भई यो सबै लागू गरिएको थियो। तर स्वयं सरकारकै संयन्त्र स्वीकृति र मापदण्डमा बनेका जग्गा एकीकरण आयोजना तथा अन्य यस्ता आयोजनाले सो मापदण्ड लत्याउँदै खोला मिचेर गायब नै बनाउने सम्मको हरकत गरेको देखियो। सरकारलाई चाहिँ कानुन नलाग्ने अनि त्यही कानुन जनतालाई मात्र लाग्नुपर्ने, मापदण्ड मिचियो भनेर नागरिकको घर र संरचना खोसिन्छ भने सरकारी संयन्त्रका लागि मापदण्ड मिचिएर काम गर्ने र निर्णय गर्नेहरूको चाहिँ केही नखोस्ने, तिनलाई सजाय नहुने। सभामुख महोदय, आज र अहिले नै मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 मा रहेका कमेरे खोला, रुद्रमती खोला, नगिनी खोला, ठुलो खोला, घ्वाङ खोला सहित विष्णुमती खोलामा तय गरेको मापदण्ड कडाइका साथ लागू गरी करिडोर निर्माण, ढल व्यवस्थापन र सौन्दर्यीकरण सहितको विकास निर्माणका कार्यलाई गति दिन जिम्मेवार सबै निकायसँग सङ्घीय सरकारले समन्वय र हातेमालो नगर्ने हो भने सामाखुसी र कप्पनकै नियति यहाँका जनताले पनि दोहोऱ्याउनु पर्ने अवस्था देखिन्छ। खोला पुरेर पाइपमा खोला बगाउनेको चलखेलमा परेर कुनै न कुनै दिन नागरिकले थाकथलो गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यो गलतलाई सही बनाउन फेरि राज्यकै खर्च दोहन हुने हो। त्यो अवस्थाको जिम्मेवार को हुने भनेर सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। समयमा नै आफैले तय गरेको मापदण्ड लागू गर्न सक्दैनौँ र त्यो व्यावहारिक रूपमा सम्भव छैन भने त्यस्ता मापदण्ड खारेज गर सरकार, तर जनतालाई तिम्रो अकर्मण्यताको कारणले थप पीडा नदेऊ। सरकारका आफ्ना निकायले नै कर समेत असुल गरेर मापदण्ड विपरीत निर्माण स्वीकृति दिन कसरी सम्भव भयो? के यो भ्रष्टाचारसँग जोडिँदैन? जोडिन्छ भने भ्रष्टाचार गर्नेलाई कानुनी कटघरामा उभ्याऊ र तिनीहरूबाट क्षतिपूर्ति पनि भराएर पीडित जनतालाई न्याय दिन यस सम्मानित सदनमा सभामुख मार्फत सरकारलाई खबरदारीसहित आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञान
सम्माननीय सभामुख महोदय, यस सदनमा उपस्थित निर्वाचित सबै माननीयज्यूहरूले आफ्नो क्षेत्रमा आफ्ना जनतासँग बाचा गर्दै गर्दाखेरि नेपालको सार्वजनिक शिक्षाको सुधार गर्ने पहिलो बाचा गर्नुभएको छ। सबैले छातीमा हात राखेर सम्झिनुहोस् आम जनतालाई गरेको बाचा। त्यो बाचा पुरा गर्ने प्रक्रियामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले शिक्षाको सुधारको लागि ल्याउनु पर्ने ऐन आज होइन, धेरै अगाडि ल्याइसक्नु पर्थ्यो। हुन त अग्रज माननीयज्यूहरूले बोल्दै गर्दा 2075 सालदेखि नै सुरु गरिएको हो भनेर भनिएको थियो र आजसम्म के कारणले आउन सकेन, यो फरक पाटो रह्यो। तर आज सरकारले सदनमा पेश गरेको यो विधेयकले समग्र रूपमा यो देशको शिक्षाको रिफर्म गर्नको लागि, शिक्षाको खाका कोर्नको लागि, शिक्षाको गुणस्तरमा समग्र सुधार गर्नको लागि, विद्यालयको समग्र सुधार गर्नको लागि र विद्यालयमा चाहिने सबै रिसोर्सहरू पुर्याउनको लागि त्यहाँ पढाउने शिक्षकको मान सम्मान र इज्जतसहित उसलाई सिर्फ आफूले पढाउने पेसाप्रति मात्र सोच्ने बनाउनको लागि र न कि उसले आफ्नो सन्तानको लागि, आफ्नो सन्तानलाई पढाउनको लागि, आफ्नो परिवार पाल्नको लागि सोच्ने होइन। 8 घन्टा विद्यालयमा पढाउने र बाँकी रहेको समयमा मैले विद्यालयमा दिने शिक्षामा म कसरी सुधार गर्न सक्छु भनेर सोच्नको लागि मात्र वातावरण बनाउने गरी नियमको खाका तयार हुनुपर्थ्यो। विद्यार्थीले विद्यालय शिक्षा आर्जन गरिसकेपछि यो देश बनाउन सक्ने क्षमतावान विद्यार्थी जनशक्ति उत्पादन गर्न सक्ने खाका कोर्नु पर्थ्यो। त्यो आजको आवश्यकता हो। आज जुन शिक्षा ऐन 2028ले कोरेको खाकामा दशौँ पटकसम्म संशोधन गरेर आजसम्म ल्याइएको विद्यालय शिक्षा ऐनले हामीले चाहे जस्तो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले चाहे जस्तो शिक्षामा सुधार गर्न सकेन भनेर तमाम नेपालीले बुझेको कुरा हो, तपाईँ हामी सबैले बुझेको कुरा हो। त्यसकारण आज यो सदनमा प्रस्तुत हुने बिलले ती सबै खाका कोर्न सक्नु पर्थ्यो। तर साह्रै दुःखद कुरो हो, म उपस्थित यहाँ सदनमा उपस्थित माननीय शिक्षा मन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो विधेयकको कुन चाहिँ दफाले त्यो खाका कोरेको छ? माननीय मन्त्रीज्यू, विधेयकको 1 नम्बरमै भनिएको छ, विद्यालय स्थापना र सञ्चालन राष्ट्रिय मापदण्ड बमोजिम बनाइने व्यवस्था गरिनेछ र बाँकी सबै नियमावली बनाएर गरिनेछ। यो मापदण्ड कसले बनाउँछ माननीय मन्त्रीज्यू? यो सदनमा निर्वाचित भएर आएका सांसदहरूको भूमिका होइन र? यो देशको शिक्षाको खाका कोर्ने अधिकार यो यहाँ उपस्थित सबै माननीयज्यूहरूको अधिकार होइन र? र सांसदज्यूहरूबाट अधिकार खोसेर यो कुन चाहिँ इन्ट्रेस्ट ग्रुपले बनाउँछ? मन्त्रालयमा रहेका कसले चाहिँ कोर्छ यसको खाका? यो खाका कोर्नलाई अब कति दिन लाग्छ? 1 महिना लाग्छ, 2 महिना लाग्छ, 3 महिना लाग्छ? यो यही सदनभित्र उपस्थित सबै सांसदहरू क्षमतावान हुनुहुन्छ र जिम्मेवार हुनुहुन्छ। हामी सबै मिलेर यो देशको सङ्घीय यो देशको एकीकृत राष्ट्रिय शिक्षा ऐनको खाका कस्तो हुनुपर्छ हामी बनाऊँ र सङ्घीयताको मर्म अनुसार स्थानीय सरकारलाई आफ्नो विद्यालय शिक्षा ऐन बनाउने अधिकार दिउँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यो शिक्षा ऐन, यो विद्यालय शिक्षा ऐन 2080ले कुनै पनि खाका ल्याएको छैन शिक्षाको रिफर्मको लागि। त्यो खाका हामीले कानुन मार्फत तय गरेर स्थानीय सरकारलाई आफ्नो विद्यालय शिक्षा सञ्चालन ऐन बनाउनको लागि त्यो वातावरण तयार गर्न र समग्र यो देशको भविष्य निर्माण गर्नको लागि र आगामी 5 वर्षमा कम विकसित र विकसित राष्ट्र बन्दै गरेको दक्षिण एसियाको एउटा सानो मुलुकले आफ्नो देशमा शिक्षामा यति प्रगति गर्यो भनेर विश्व माझ म्यासेज दिन सकौँ। आगामी 10 वर्षमा उत्पादन गर्ने जनशक्तिले देश निर्माण गर्नको लागि हामी आत्मविश्वास तय गर्न सक्ने खालको शिक्षा नीति तय गर्नको लागि यो सदनमा उपस्थित सबै माननीयज्यूहरू क्षमतावान हुनुहुन्छ। यो देशमा उपस्थित रहेका सबै शिक्षाविदहरू, सबै अभिभावकहरू, सबै विद्यार्थीहरू, सबै शिक्षकहरू क्षमतावान हुनुहुन्छ।
मान्य सदस्य, समय सकियो।
सबैसँग बसेर यो शिक्षा विधेयकलाई पुनर्लेखन गरौँ। कम्तीमा म र मेरो दल चाहिँ त्यो कालो धब्बा निधारमा लिएर यहाँबाट जान चाहँदैन र हामीले केही गरी बहुमतकै आधारमा यो शिक्षा विधेयक जसरी आएको छ, यो शिक्षा विधेयक छ, यो शिक्षा विधेयकलाई पास गर्यौँ भने हामीले हाम्रो सार्वजनिक सरकारी विद्यालयको गुणस्तर सुधार होइन, यसलाई रसातलमा पुर्याउनेछौँ र त्यो रसातलमा पुर्याउने नाम, त्यो कालो नाम म र मेरो राजनीतिक दलले चाहिँ यो निधारमा बोक्न चाहँदैन। त्यसकारण म सबै माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु, हामीले बनाउने यो शिक्षा विधेयक पुनर्लेखन हुनुपर्छ र हामीले तयार गरेको शिक्षा विधेयकले हाम्रो देशको भविष्य निर्धारण गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य श्री गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा यस सम्मानित सदनमा उपस्थित भई जनताको तर्फबाट हामीले राखेका प्रश्नको जवाफ दिने कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा यहाँलाई हार्दिक कृतज्ञता प्रकट गर्दछु। तर प्रधानमन्त्रीज्यू, जनताले सिर्फ जवाफको लागि जवाफ खोजेका छैनन्, जवाफ सँगसँगै उनीहरूको दैनिकीमा परिवर्तन भएको महसुस पनि खोजेका छन्। आशा छ यो कार्यमा पनि अगाडि ध्यान दिनुहुन्छ हुनेछ भन्ने आशा राखेका छौँ। प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउने कार्यक्रमको बारेमा जानकारी भएपछि संसारभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई थुप्रै सयौँको सङ्ख्यामा प्रश्न पठाएर प्रधानमन्त्रीज्यूलाई सोधिदिनको लागि आग्रह गर्नुभएको थियो। त्यसरी प्रश्न पठाउनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै उहाँहरूले पठाएका प्रश्नलाई 2 खण्डमा विभाजित गरी बुँदागत रूपमा प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्ने जमर्को गरेको छु र आशा छ बुँदागत रूपमा नै प्रधानमन्त्रीज्यूले प्रश्नको जवाफ दिइदिनुहुन्छ भन्ने आशा राखेको छु। पहिलो खण्ड अन्तर्गत सरकारको बुझाइमा सुशासन र विधिको शासन भनेको के हो, आम जनतालाई सरल भाषामा बुझाइदिन आग्रह गर्दछु। राष्ट्रको साखलाई ध्वस्त पार्ने गरी आफ्ना नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न, सरकारका जिम्मेवार मन्त्रीहरू समेत जोडिएको मुद्दाको अवस्था के छ? बदनाम 60 केजी सुनकाण्ड पक्कै पहिलो थिएन, तर अन्तिम पनि हुन सकेन। त्यस यता सुन तस्करी रोक्न सुरक्षा प्रणालीमा के परिवर्तन गर्नुभयो? यसका दोषीहरू दण्डित हुँदैछन् भनेर विश्वस्त हुने आधार के छन् प्रधानमन्त्रीज्यू? ललिता निवास प्रकरणमा 143 रोपनीभन्दा बढी जमिन हडप्ने तस्करहरूको विरुद्धमा कारवाही प्रक्रियामा अदालतबाट निर्णय भइसकेको छ, तर नीतिगत निर्णयको अपव्याख्या गर्दै त्यसको आवरण दिएर त्यसको आवरणमा राजनेता, पूर्व प्रधानमन्त्री, मन्त्री जस्तालाई न्यूनतम छानबिनको प्रक्रियामा पनि नल्याउनुलाई कस्तो विधिको शासन भन्ने प्रधानमन्त्रीज्यू? सबै प्रकरणमा आफ्ना र स्थापित भनिएका नेताको नाम जोडिन थालेपछि मुद्दा फितलो भएको बुझिन्छ। कुर्सी हल्लिन्छ भन्ने डरले हो या आफू पनि रहिन्न भन्ने डरले गाँजेको हो? छातीमा हात राखेर जवाफ दिनुहुन प्रधानमन्त्रीज्यूलाई, छातीमा हात राखेर जवाफ दिनुहुन म आग्रह गर्दछु प्रधानमन्त्रीज्यूलाई। हजुरले व्याख्या गरेको विधिको शासन के यही हो त? सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो दोस्रो खण्डमा मेरा प्रश्न यस प्रकार रहेका छन्। केही समय अघि अपराध र विकृति फैलाएको भन्दै टिकटक बन्दको नाटक मञ्चन भएकोमा हाल सत्तापक्षकै नेता कार्यकर्ताको अकाउन्ट अपडेट भएको पाइन्छ। त्यो नैतिक प्रश्नको जवाफको अपेक्षा म यहाँ गर्दिनँ, तर सरकारले टिकटक बन्द हुनु अघि र बन्दपछि अपराध र विकृति न्यूनीकरणमा भएको प्रतिवेदन कहिले सार्वजनिक गर्छ? टिकटक बन्दपछि कति व्यवसाय पलायन भए र कति बेरोजगार भए भन्ने प्रतिवेदन पनि सँगसँगै सार्वजनिक हुन्छ कि हुँदैन? वर्षेनी अरबौँको काठ आयात गर्ने सरकारलाई हेक्का छ कि छैन? नेपालको करिब 44% भूभागमा फैलिएको वन क्षेत्रमा वर्षेनी खरबौँको काठ कुहेर खेर जान्छ। आफ्नै नीति तथा कार्यक्रममा प्रस्तुत गरेको प्रतिबद्धता अनुसार कुहेर खेर जाने काठको सही उपयोग गर्न सरकारलाई केले रोकेको छ? डिजिटल नेपालको सपना बाँड्ने सरकारले नेपालीले बनाएका सफ्टवेयरहरू उपयोग गर्ने नीति किन बनाउन सक्दैन? गुणस्तर र विश्वसनीयताको प्रश्न हो भने तिनै नेपालीले विदेशमा दर्ता गरेको कम्पनीबाट उपलब्ध गराउने सफ्टवेयरहरू खरिद गर्न किन केहीले पनि रोक्दैन? सरकारको आफ्नो निकायले आइटीको रिसर्च र राज्यलाई चाहिने सफ्टवेयरहरू डेभलप गर्न गरेको प्रयासको अवस्था के छ? नेपाली IT उद्योगलाई प्रवर्धन गरी IT क्षेत्रका दक्ष जनशक्तिलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारको ध्यान किन जाँदैन? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्मान्य सभामुख महोदय,
मान्य सदस्य श्री गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा यस सम्मानित सदनमा उपस्थित भई जनताको तर्फबाट हामीले राखेका प्रश्नको जवाफ दिने कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा यहाँलाई हार्दिक कृतज्ञता प्रकट गर्दछु। तर प्रधानमन्त्रीज्यू, जनताले सिर्फ जवाफको लागि जवाफ खोजेका छैनन्, जवाफ सँगसँगै उनीहरूको दैनिकीमा परिवर्तन भएको महसुस पनि खोजेका छन्। आशा छ यो कार्यमा पनि अगाडि ध्यान दिनुहुन्छ हुनेछ भन्ने आशा राखेका छौँ। प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउने कार्यक्रमको बारेमा जानकारी भएपछि संसारभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई थुप्रै सयौँको सङ्ख्यामा प्रश्न पठाएर प्रधानमन्त्रीज्यूलाई सोधिदिनको लागि आग्रह गर्नुभएको थियो। त्यसरी प्रश्न पठाउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै उहाँहरूले पठाएका प्रश्नलाई दुई खण्डमा विभाजित गरी बुँदागत रूपमा प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्ने जमर्को गरेको छु र आशा छ बुँदागत रूपमा नै प्रधानमन्त्रीज्यूले प्रश्नको जवाफ दिइदिनुहुन्छ भन्ने आशा राखेको छु। पहिलो खण्ड अन्तर्गत सरकारको बुझाइमा सुशासन र विधिको शासन भनेको के हो, आम जनतालाई सरल भाषामा बुझाइदिनु हुन आग्रह गर्दछु। राष्ट्रको साखलाई ध्वस्त पार्ने गरी आफ्ना नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न सरकारका जिम्मेवार मन्त्रीहरू समेत जोडिएको मुद्दाको अवस्था के छ? बदनाम 60 केजी सुनकाण्ड पक्कै पहिलो थिएन, तर अन्तिम पनि हुन सकेन। त्यस यता सुन तस्करी रोक्न सुरक्षा प्रणालीमा के परिवर्तन गर्नुभयो? यसका दोषीहरू दण्डित हुँदैछन् भनेर विश्वस्त हुने आधार के छन् प्रधानमन्त्रीज्यू? ललिता निवास प्रकरणमा 143 रोपनीभन्दा बढी जमिन हडप्ने तस्करहरूको विरुद्धमा कारवाही प्रक्रियामा अदालतबाट निर्णय भइसकेको छ, तर नीतिगत निर्णयको अपव्याख्या गर्दै त्यसको आवरण दिएर त्यसको आवरणमा राजनेता, पूर्व प्रधानमन्त्री, मन्त्री जस्तालाई न्यूनतम छानबिनको प्रक्रियामा पनि नल्याउनुलाई कस्तो विधिको शासन भन्ने प्रधानमन्त्रीज्यू? सबै प्रकरणमा आफ्ना र स्थापित भनिएका नेताको नाम जोडिन थालेपछि मुद्दा फितलो भएको बुझिन्छ। कुर्सी हल्लिन्छ भन्ने डरले हो या आफू पनि रहिन्न भन्ने डरले गाँजेको हो? छातीमा हात राखेर जवाफ दिनुहुन प्रधानमन्त्रीज्यूलाई, छातीमा हात राखेर जवाफ दिनुहुन म आग्रह गर्दछु प्रधानमन्त्रीज्यूलाई। हजुरले व्याख्या गरेको विधिको शासन के यही हो त?